दार्जीलिंग पहाडमा पनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले कोरोना भाइरस चेक मसिन चाँडै उपलब्ध गराउने साथै दार्जीलिङ सहरको ठाउँ ठाउँमा राख्ने भएको तामाङले बताएका छन्।
र अस्तिको दिन मात्र पश्चिम बङ्गाल सरकारका सम्माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले एक आपतकालीन बैठक उहाँको सचिवालय नवान्नमा बोलाइएको थियो, जसमा भाग लिनका निम्ति जीटीएको तर्फबाट जीटीएका अध्यक्ष महोदय श्रीमान अनिल थापाज्यू अनि जीटीएका माननीय प्रिन्सिपल सेक्रेटरी श्री सुरेन्द्र गुप्ताज्यू जानुभएको थियो। राज्य सरकारले गर्नुपर्ने काम अब कोरोना भाइरसको निम्ति राज्यव्यापी गर्नेछन् अनि केन्द्र सरकारले पनि गरिरहेको छ र हामीले हाम्रो जग्गालाई कसरी सुरक्षित पार्नुपर्ने यो कुरोमा म तपाईँहरूलाई अलिकति जानकारी म दिन चाहन्छु। केवल सरकारको आशामा मात्रै हामी बसेर हुँदैन, आफूले आफूलाई जोगाउनको निम्ति कतिवटा प्रिकसन हुन्छ, प्रिकसनरी मेजर्स हामीले आफूले लिनुपर्छ। बेसक यस समुद्र तहदेखि 5000 4000 उचाइमा रहेको फिटमा उचाइमा रहेकोमा धेरै कमै आउने गर्छन्, तर एकपल्ट आएपछि फेरि यसले विनाशकारी पनि गर्न सक्छ। तपाईँले पढ्दै हुनुहुन्छ होला, हामी वेल इक्विप्ड छैनौँ, हाम्रोमा ती मेडिसिन या सामग्रीहरू छैन। तपाईँले पढ्नुहोस्, जुनै पनि इक्विपमेन्ट या दबाई या इन्जेक्सन या मास्क या सेनिटाइजरहरू हामी युज गर्छौँ, त्यो 30 डिग्री सेन्टिग्रेडमा राखिएको हुनुपर्छ, जो चाहिँ 30 डिग्री सेन्टिग्रेड हामीले यहाँ पाउँदैनौँ पनि। आज एउटा टेस्ट गर्ने मसिन इक्विपमेन्ट सरकारले दिन्छ एक जग्गा, तर त्यसलाई हामीले सबैलाई प्रयोग गर्न सक्दैनौँ। यो दार्जीलिंग पहाड यसै पनि टुरिज्म इन्डस्ट्रीले एकदमै प्रख्यात छ। अहिले अब टुरिस्ट आउने, पर्यटक आउने मौसम हो। धेरैवटा पाबन्दी लगाइएको छ, कतिवटा देशका नागरिकहरूलाई भारतमा प्रवेश गर्न दिएको छैन। आज सिक्किम गभर्मेन्टले पनि आज तपाईँ रम्फूमा गयो भने गाडीमा टेस्ट गर्दैछ। हामी चाँडै नै फेरि जीटीएको तर्फबाट आधिकारिक सभा त राखेर यसमा हामी पहल गर्नेछौँ। तथापि पार्टीगत हैसियतले पनि अनि यहाँ चारैवटा म्युनिसिपालिटीलाई म आज भन्न चाहन्छु, तपाईँले पनि आफ्नो तरिकाले आफ्नो काम गरेको हुनुपर्छ। अनि होटेल इन्डस्ट्री जो प्राइभेट इन्डस्ट्री हो, त्यो तपाईँले ठुल्ठुलो होटेल बनाउनु भएको छ, तर तपाईँहरूले तपाईँको आम्दानीबाट त्यो कोरोना भाइरसलाई टेस्ट गर्ने मसिन या इक्विपमेन्ट तपाईँले होटलमा राखिदिनु भयो भने, आफूले मात्रै राखिदियो भने पनि त्यहाँ आउने पर्यटकहरूलाई आफूले चेक गर्नु सकिन्छ। अनि तपाईँहरूको दुई चारजना स्टाफलाई त्यसलाई ट्रेन गरिदिनुहोस्, हामी आफै सेफ्टी हुन्छौँ। साथसाथै हाम्रो पार्टीको तर्फबाट म नारी मोर्चालाई आज यो पनि भन्न चाहन्छु, जहाँनिर चाहिँ बजार घाट जान्छन्, जस्तो बिग बजार भयो, चोक बजार भयो आदि क्षेत्रमा हामी पार्टीको तर्फबाट दार्जीलिंग कालिम्पोङमा बजार क्षेत्रमा पनि हामी आफ्नै प्रकारले भोलिन्टियर राखेर त्यो इक्विपमेन्ट पनि ल्याउँछौँ अनि उहाँहरूलाई पनि दिन्छौँ। तपाईँहरूले टेस्ट गरिदिएको हुनुपर्छ अनि बाटोघाटो पनि टेस्ट गरिदिएको हुनुपर्छ। हामी चाँडै नै मगाइदिन्छौँ। यो हाम्रो आफ्नो प्रयासबाट हो अनि सरकारको प्रयासबाट पनि हुन्छ। अनि स्कुलतिर पनि कलेजतिर पनि तपाईँहरूले एउटा इक्विपमेन्ट या एउटा त्यो सामग्री ल्याइदियो भने आफूले पनि धेरै हामीले कोसिस गर्न सक्छौँ, त्यति मात्रै कोसिस गऱ्यो भने धेरै रोक्न सक्छौँ। आज यो सबैतिर अवेरनेस ल्याउनु छ, तर यहाँ चाहिँ के छ भने हामी अफवाहमा ज्यादा जाँदैछौँ। फेरि जो कोरोना भाइरस छ जति छ त्योभन्दा ज्यादा उयो गर्छ। हिजो एकजनाले बन्दाकोपी पनि खानु हुँदैन अरे भन्दै थियो फेरि, अब त्यहाँसम्म पुग्दै थियो। अब कहाँ पढ्यो पढ्यो फेरि बन्दाकोपी चाहिँ अब यस्तो यस्तो छ। अब त्यसले गर्दाखेरि त्यहाँनिर गाइडलाइन छ, सिम्टम छ, कुन सिम्टम चाहिँ कोरोना भाइरसको सिम्टम हो, त्यसलाई अभोइड गर्नुको लागि हामीले के के चाहिँ गर्नुपर्छ त्यहाँ लेखिएको छ। अहिले त सार्वजनिक गरेको छ, WHOले पनि गरेको छ। त्यो त पहिला दुई तिन चाइनाबाट सुरु भयो, चाइनाको 3टा डिस्ट्रिक्टबाट सुरु भयो, त्यहाँबाट दुई तिनवटा कन्ट्रीमा गयो, देशमा गयो, अहिले 86वटा देशमा त्यो कोरोना भाइरसले एफेक्ट गरिरहेको छ। इन्डियामा थिएन, तर हिजो बेलुकीसम्म 34वटा केस पोजिटिभ भएर आयो। त्यसमा लद्दाखमा पनि दुईवटा भेटियो। अब लद्दाख त चिसो जग्गा हो, तामिलनाडुमा पनि भेटियो, पन्जाबमा पनि भेटियो। त्योभन्दा अगाडि 17जना इटालियनलाई भेटिएको थियो, अनि उहाँसँग आउने इन्डियन ड्राइभरलाई पनि भेटिएको थियो। 18जनालाई पहिला पोजिटिभ भएको थियो, तर अहिले 34 पुग्यो। तर हामी एकदमै अहिले त अब यो चिसो जग्गा हो, यो चिसो जग्गामा अलिकति चिसो भएर हामी चिसो नुहाइदियौँ भने नाकबाट पानी त झर्नु थाल्छ, फेरि नाकबाट अरू बेला नझरेको जस्तो ल कोरोना भाइरस सम्झिहाल्छ। फेरि टाउको दुख्यो कि कोरोना भाइरस, अलिकति केही भमिट भयो कि कोरोना भाइरस, मतलब यस्तो सिम्टम छ, भमिट, टाउको दुख्नु, फिभर हो किन, नाकबाट पानी झरिरहनु, आँखा धमिलो देख्नु आदि छ। तर यो चाहिँ एकदमै कन्सट्यान्टली भइरह्यो भने 24 आवर्स 36 आवर्स भइरहेपछि त्यहाँदेखि टेस्टमा जानु पऱ्यो। तर त्यो 6-7वटा सिम्टम एट अ टाइम हुनुपर्छ। फेरि आज नाकबाट पानी झऱ्यो, 3 दिन बादमा चाहिँ टाउको दुख्यो अरे, त्यहाँदेखि 6 दिन बादमा ज्वरो आयो अरे, 15 दिन बादमा चाहिँ भमिट हो भने चाहिँ त्यो कोरोना भाइरस होइन। त्यो त अहिले चिसो पनि लाग्छ यहाँनिर। त्यसले गर्दाखेरि हाम्रो अहिले अलिकति अघि मलाई भन्नुहुँदै थियो हाम्रो भाइहरूले, दार्जिलिङ बजारको फार्मेसीतिर मास्क एउटा पनि छैन अरे, अहिले 250 मास्क पनि छैन, 300 रुपियाँवाला पनि छैन अरे। मैले भने मास्क बेच्नु त ठिकै हो, तर फार्मेसीले त्यो मास्क 30 डिग्री सेन्टिग्रेडमा राखेको छ छैन त्यो पनि हेर्नुपर्छ। प्याकेटमा त छ, म पनि आज लाउनु सक्थेँ होला, म पनि किनेर ल्याउँ, भाइले पनि लगाइरहेको छन्, हाम्रो मिलन भाइले, भाइको मास्क 30 डिग्री सेन्टिग्रेडबाट निकालेको मास्क हो कि होइन मलाई चाहिँ थाहा छैन। त्यसले गर्दा जोगाउनुमा त्यो जुन एउटा मेडिकल एक्सपर्टले गाइडलाइन दिएको छ, त्यो गाइडलाइन हामी शिक्षित व्यक्तिहरूले, सर, गुरुआमा, प्रोफेसर, हामी सबै शिक्षितहरूले चाहिँ त्यो गाइडलाइन गरेर चाहिँ अवेरनेस ल्याएर चाहिँ हामीले यो सामग्रीहरू पनि सोसियली पनि गर्न सक्छौँ। गभर्मेन्टलाई मात्रै पर्खिरहेको त भएन, आफूले पनि गर्नु पऱ्यो फेरि। र कतिजनाले भन्दो रहेछ फेरि कुखुरा त खानु हुँदैन भन्छ। अब फेरि कुखुरा बिजनेस गर्ने चौपट हुन्छ यहाँ। र त्यसले गर्दाखेरि यहाँ गाइडलाइन राम्ररी पढौँ। हामी ज्यादा ज्यादा अफवाहमा, र्युमरमा हामी कुदिहाल्छौँ, के भयो कि यता कुदिहाल्छौँ। अनि हामी भन्दैछौँ प्रत्येक डिस्ट्रिक्ट हस्पिटलमा, सब डिभिजनल हस्पिटलमा यो टेस्ट गर्ने मसिन आइसकेको हुनुपर्छ। कहीँनिर डाउट भयो भने हामी लगेर उहाँलाई जचाउन सक्छौँ। बाहिरबाट आउने हाम्रो अतिथिहरूलाई पनि कहीँनिर असुविधा भयो भने हामीले त्यो देख्न सक्छौँ। या हामीले आइसोलेसन रुम पनि हामीले तयार गर्नुपर्छ, जहाँनिर पोजिटिभ पायो भने उहाँकोसँग सङ्क्रमण हुन्छ, इन्फेक्सन हुन्छ भनेर चाहिँ अलग राख्नुपर्छ, जो परिवारदेखि लिएर आफ्नो अलगै बस्नुपर्छ। त्यसले गर्दाखेरि यो कुरोहरू पनि अलिकति एउटा अवेरनेस ल्याउन सक्यौँ भने धेरै राम्रो हुन्छ जस्तो लाग्यो। अहिले मोदीज्यूले हुन त अब अर्कै प्रकारको भएको छ अहिले। अस्ति नै एकपल्ट उहाँको विदेश भ्रमणमा जाँदाखेरि उहाँले हात मिलाएको थियो, तर हात मिलाउँदाखेरि त्यहाँको प्रधानमन्त्रीले हात मिलाएन, उहाँले हात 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 गर्दाखेरि हतार नमस्ते गर्नु परेको थियो। र हिजो फेरि उहाँले भन्नुभयो, हाम्रो प्रधानमन्त्री, भारतको प्रधानमन्त्रीले कोरोना भाइरससँग बाँच्नु हो भने चाहिँ नमस्ते गर्नु भन्यो। अन्त मेरो श्रीमती पनि सँगै थियो बेलुका राति टिभी हेर्दै थियौँ त्यो न्युज।
उहाँले जोकमा मतलब उहाँले सिरियसली भन्नुभयो कि मलाई होइन कस्तो मोदी त अब यस्तो भयो नमस्ते पो गर्नु अरे कोरोना भाइरस बाँच्नु भनेर। अनि उहाँलाई मैले सम्झाएँ, फिजिकल टच नगर्नु भनेको हो भनेर। त्यो चाहिँ मतलब फिजिकली टच भयो भने चाहिँ त्यो इन्फेक्सन हुन्छ र नमस्ते गऱ्यो भने चाहिँ टाढा टाढा हुन्छ र हात पनि मिलाएन भने चाहिँ त्यो मतलब सङ्क्रमण हुँदैन, इन्फेक्सन हुँदैन भनेको भएन। र त्यसले गर्दाखेरि फिजिकल टच नहोस् यही चाहँदछ। त्यसले गर्दाखेरि यो कुरोहरूलाई चाहिँ अलिकति तपाईँहरूले पनि बुझाइदिनुहोस्, आज टिभी च्यानलले पनि तपाईँहरूले यो देखाइदिनुहोस्। हामी अवेरनेस गाउँघरमा समाज छ, समाजमा पनि अवेरनेस ल्याउँ यो कुरोमा। हामी स्कुल कलेजेसतिर पनि यसमा एउटा अवेरनेस नानीहरूलाई राखेर गरौँ। अनि म्युनिसिपालिटीले होस्, ब्लक अफिसमा होस्, त्यहाँ पनि होस् अवेरनेस। जिटिएले पनि गर्नुपर्छ पहाडको लागि, पश्चिम बङ्गाल सरकारले पनि गर्नु पर्यो, केन्द्र सरकारले पनि गर्नु पर्यो। साथसाथै हामी तपाईँ यहीँको बासिन्दा भएकोले गर्दाखेरि हामीले पनि यसको दायित्व लिएर अगाडि जानु पर्यो। र त्यसले गर्दाखेरि म कोरोना भाइरसको निम्ति पनि यही रिक्वेस्ट गर्छु, च्यानल मार्फत पनि रिक्वेस्ट गर्छु, तपाईँ हामी सबै अवेर भएर हामीले के के प्रिकसनरी मेजर्सहरू अप्नाएर हाम्रो जग्गालाई कोरोना भाइरसदेखि सुरक्षित बनाउँछौँ, त्यो बनाउन सक्छौँ, त्यतापट्टि हामी लागौँ। तर अफवाह होइन, प्यानिक सिचुएसन क्रिएट नगरौँ। यहाँ त प्यानिक सिचुएसन क्रिएट अब बन्दाकोपी नखानु भनेपछि त बन्दाकोपी मात्रै फेरि। अब त्यसले गर्दाखेरि यो कुरोहरू कसले हालिदिन्छ हालिदिन्छ। फेरि हाम्रो त अहिले त सोसियल मिडिया एक्टिभ छ, सोसियल मिडियामा बन्दाकोपी देखाउँछ, त्यहाँनिर एउटा किरा सबै निकालेको देखाउँछ, यही हो कोरोना भाइरस भन्छ, हाम्रो त्यस्तो पो छ फेरि। त्यसले गर्दाखेरि यस्तो खालको अफवाहमा चाहिँ नजाउँ, समाजलाई जग्गालाई प्यानिक नबनाउँ, तर जुन मेडिकल एक्सपर्टहरूले दिएको गाइडलाइनलाई चाहिँ हामीले त्यसलाई लिएर चाहिँ अगाडि बढौँ। हामी कस्तो कस्तो समस्याको समाधान हुन्छ भने कोरोना भाइरस त्यस्तो ठुलो समस्या होइन जस्तो लाग्छ।